दर्शकवृन्द नमस्कार, न्युज इन नेपालमा स्वागत छ। बिहानीको खबर लिएर हामी आज पनि उपस्थित भइसकेका छौँ। सधैँ झैँ आज पनि हामीले विभिन्न पत्रपत्रिकाहरू लिएर आइसकेका छौँ र पत्रपत्रिकामा छापिएका मुख्य मुख्य समाचारहरू तपाईहरूलाई हामी आज पनि सुनाउनेछौँ। आज हामी सबैभन्दा पहिले हिमालय टाइम्स राष्ट्रिय दैनिकमा छापिएको समाचार लिन चाहन्छौँ। ओली सरकार सङ्कट उन्मुख, काङ्ग्रेसका नेताहरूको आक्रामक अभिव्यक्तिपछि डाकियो संयन्त्रको बैठक शीर्षकमा समाचार तयार परिएको छ। अनिल छेत्रीद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकार सङ्कटमा पर्दै गएको छ। मुलुकका प्रमुख दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत असार 17 गते भएको 7 बुँदे सहमतिको जगमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। तर सरकार गठन भएको 9 महिना बितिसक्दा पनि 2/3 बहुमत भएको सरकारले अपेक्षाकृत काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सरकारका काम कारबाहीप्रति चौतर्फी आलोचना भइरहेको बेला सरकारको मुख्य घटक नेपाली काङ्ग्रेसका शीर्ष तहका नेताहरू पछिल्ला दिनहरूमा सरकारप्रति आक्रामक अभिव्यक्ति सार्वजनिक गर्न थालेपछि प्रधानमन्त्री ओली नेतृत्वको सरकारको आयुबारे विभिन्न आशंका उब्जिन थालेका छन्। नयाँ वर्षसँगै नयाँ सरकार आउन सक्ने भन्दै प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएसँगै एमाले र काङ्ग्रेस वृत्तमा समेत विभिन्न कोणबाट विमर्श भइरहेको छ। सत्ता गठबन्धनभित्र संशय उब्जिने बोली व्यवहार सार्वजनिक भइरहेका बेला प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मंगलबार बिहान छलफल गर्नुभएको छ। बालुवाटारमा करिब 1 घण्टा दुई नेताबीच भएको छलफलमा गठबन्धनको आयु तथा साझेदारी अनुरूप कार्यशैली नभइरहेको भनी आएका टिप्पणीबारे कुराकानी भएको थियो। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार गठबन्धनको औचित्य र अवधिलाई लिएर दुई शीर्ष नेताबीच कुनै पनि किसिमको अन्यल छैन। उच्च स्तरीय राजनीतिक संयन्त्रभित्रकै केही सदस्यले काङ्ग्रेस एमाले गठबन्धनबारे आलोचनात्मक टिप्पणी गरिरहेको सन्दर्भमा ओली र देउवाले आपसी समझदारी बढाउन छलफल गरेको बताइएको छ। प्रधानमन्त्रीको सचिवालय स्रोतको दावी छ, विगतमा पनि राजनीतिक संयन्त्र र कार्यदलहरू मार्फत नमिलेका विषय हल गर्ने चलन थियो नै, अब पनि हुन्छ। दुवै नेताहरूले संयन्त्र मार्फत विषयहरूलाई सहजीकरण गर्न अग्रसरता लिनुहुन्छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सरकार सञ्चालनका लागि गठित दुई दलीय संयन्त्रको बैठक बोलाउने समझदारी भएको छ। बैठक आज बुधबार साँझ 5 बजे बस्ने गरी बोलाइएको छ। सरकारको भविष्यमाथि विपक्षी र कार्यसम्पादनबारे गठबन्धनभित्रैबाट प्रश्न उठिरहेका बेला दुई नेताले छलफल गरेर संयन्त्रको बैठक बोलाउने समझदारी गरेको बताइएको छ। त्यसैगरी अर्को समाचार छ हिमालय टाइम्स राष्ट्रिय दैनिकमा छापिएको समाचार, गभर्नर नियुक्तिमा उमेर हद हटाउने मापदण्ड कार्यान्वयन नगर्न सर्वोच्चको आदेश शीर्षकमा समाचार तयार पारिएको छ। यज्ञराज पाण्डेद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। सर्वोच्च अदालतले अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073 को दफा 3 को गमा भएको व्यवस्था हटाउने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले अधिवक्ताहरू प्रतिभा उप्रेती र विशाल थापा लगायतको रिट सुनवाईपछि यस्तो आदेश जारी गरेको हो। सरकारले गत फागुन 27 गते गभर्नर समेत लागू हुने गरी सो मापदण्डको उक्त दफामा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष उमेर पूरा भई 65 वर्ष ननागेको हुनुपर्ने व्यवस्था थियो। रिट निवेदनकर्ताले कुनै अमुक व्यक्तिको नियुक्तिलाई बाधक भएको हुन सक्ने देखिएपछि सो प्रावधान हटाइएको दावी पेश गरेका थिए। राजनीतिक र निर्वाचनबाट हुने बाहेकका नियुक्तिमा न्यूनतम अधिकतम उमेर हदको व्यवस्था हुनुपर्ने संवैधानिक प्रावधान रहेकाले संशोधित मापदण्ड बदर हुनुपर्ने रिटको जिकिर थियो। त्यसैगरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशदेखि संवैधानिक अङ्गका पदाधिकारीको नियुक्तिका लागि समेत न्यूनतम र अधिकतम उमेर हद तोकिएकाले गभर्नर पद पनि यस्तो प्रावधानबाट अलग हुन नसक्ने तर्क पनि रिटमा गरिएको छ। महाप्रसाद अधिकारीको कार्यकाल सकिएका कारण चैत 25 देखि राष्ट्र बैंकको गभर्नर पद रिक्त छ।
रिक्त हुनुभन्दा एक महिना अगावै नियुक्तिको प्रबन्ध गरिसक्नुपर्ने कानुनी प्रावधान भए पनि सरकारले अहिलेसम्म नयाँ गभर्नर दिन सकेको छैन। त्यसैगरी सर्वोच्चले अन्तरिम आदेशका लागि छलफलमा दुवै पक्षलाई डाकेको छ भने रिट निवेदनको माग बमोजिम किन गर्ने भनेर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, अर्थ मन्त्रालय, गभर्नर सिफारिस समिति र राष्ट्र बैङ्कको बालुवाटार स्थित केन्द्रीय कार्यालय बालुवाटारलाई जवाब पेश गर्न समय समेत दिएको छ। त्यसैगरी अबको क्रममा अर्को समाचार लिन चाहन्छौँ हामी। हिमालय टाइम्स राष्ट्रिय दैनिकमै छापिएको समाचार छ। 2 सातादेखि निरन्तर सडकमा शीर्षक विद्यार्थी भर्ना अभियान ठप्प शीर्षकमा समाचार तयार पारिएको छ। डीबी शर्माद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। सामुदायिक विद्यालयका शिक्षकहरूको आन्दोलनका कारण विद्यार्थी भर्ना अभियान प्रभावित बनेको छ। वैशाख 2 मङ्गलबारदेखि नयाँ शैक्षिक सत्र सुरुवात भए पनि शिक्षक आन्दोलनका कारण भर्ना अभियान प्रभावित भएको हो। भर्ना अभियानमा सक्रिय हुनुपर्ने शिक्षक सडक आन्दोलनमा काठमाडौँ केन्द्रित भएपछि अभियान अन्यलमा परेको हो। सरकारले यो वर्ष सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नारा तय गरेको छ। तर शिक्षक आन्दोलनका कारण विभिन्न विद्यालयहरूले भर्ना अभियान नै स्थगित गर्न थालेका छन्। आम शैक्षिक हडतालका कारण विद्यालयमा भर्ना अभियान लगायत कार्यक्रमहरू स्थगित गर्नु परेको उनीहरूको भनाइ छ। कतिपय विद्यालयले त सार्वजनिक सूचना नै जारी गरेर विद्यार्थी भर्ना अभियान अनिश्चित कालका लागि स्थगित गरेको जनाएका छन्। शिक्षक तथा विद्यालय कर्मचारीको आन्दोलनपछि विद्यालयहरूले धमाधम सूचना जारी गर्दै भर्ना अभियान लगायत कार्यक्रम स्थगित गरेका छन्। सबैभन्दा बढी विद्यार्थी अध्ययन गर्दै आएको बुटोलको कालिका मानव ज्ञान माविले समेत सम्पूर्ण शैक्षिक कार्यक्रम स्थगन गरेको छ। त्यस्तै बुटोलकै नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयले समेत शैक्षिक कार्यक्रम स्थगित गरेको सूचना जारी गरेको छ। त्यस्तै रूपन्देहीको शान्ति नमुना माध्यमिक विद्यालयले समेत सूचना जारी गर्दै नयाँ विद्यार्थी भर्ना प्रक्रिया स्थगन गरेको छ। नेपाल शिक्षक महासंघले विद्यालय खोल्ने र विद्यार्थी भर्ना अभियानमा संलग्न हुने शिक्षक तथा विद्यालयमाथि निगरानी राखेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले माग पूरा नहुँदासम्म कुनै पनि शैक्षिक गतिविधिमा संलग्न नहुने बताउनुभयो। सरकारले भने शैक्षिक सत्र 2082 को भर्ना अभियान सञ्चालन गर्न स्थानीय तह र देशभरका विद्यालयलाई परिपत्र गरेको थियो। सर्कुलर बहिष्कार गर्दै शिक्षक महासंघले माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने अडान कायमै राखेको छ। शैक्षिक हडताल सहितको शिक्षक आन्दोलनका कारण विद्यार्थी भर्ना अभियानका साथै एसईको उत्तर पुस्तिका परीक्षण समेत रोकिएको छ। त्यसैगरी अबको क्रममा हामी अर्को समाचार लिन चाहन्छौँ। नयाँ पत्रिका राष्ट्रिय दैनिकमा छापिएको समाचार छ। उच्च स्तरीय संयन्त्रका सदस्य काङ्ग्रेस महामन्त्री गगन थापा नै भन्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच शीर्षकमा समाचार तयार पारिएको छ। प्रेम गौतमद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। काङ्ग्रेसले 9 महिना अघि आफैले समर्थन गरेर बनाएको सरकारसँग भरोसा टुटेको सार्वजनिक टिप्पणी गरेको छ। सरकारको काम र प्रधानमन्त्री केपी ओलीको कार्यशैलीप्रति असन्तुष्ट काङ्ग्रेस नेताहरूका पछिल्ला टिप्पणी सत्ता राजनीतिको सम्भावित कोर्सका लागि पर्याप्त रहेको विश्लेषण हुन थालेको छ। सरकार सञ्चालन सम्बन्धी उच्च स्तरीय राजनैतिक संयन्त्रका सदस्य समेत रहेका पार्टी महामन्त्री गगन थापाले मंगलबार सरकारको काम र प्रधानमन्त्रीको नियतमाथि उठाएका प्रश्नलाई काङ्ग्रेसले संस्थागत धारणाका रूपमा स्वीकार गरेपछि सरकारको स्थायित्वमाथि गम्भीर आशंका उत्पन्न भएको छ। प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार हेरफेर हुन सक्ने सङ्केत गरेको तथा उपचारका लागि यसै साता काङ्ग्रेस सभापति शेरबहादुर देउवा सिङ्गापुर जान थालेको सन्दर्भमा सत्ता गठबन्धन बीचको अविश्वास अर्थपूर्ण छ। काङ्ग्रेस महामन्त्री थापाले सरकार बिचौलियाहरूले चलाउन थालेको भन्दै इसारै इसारामा प्रधानमन्त्री ओलीलाई कटघरामा उभ्याएका छन्। सत्ता गठबन्धनकै एक शीर्ष नेताले प्रधानमन्त्रीमाथि उठाएको यो प्रश्न असामान्य छ। यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री म भन्दिन, बिचौलियाहरूको पहुँच हुने भयो। काङ्ग्रेस निकट बौद्धिक पेसाकर्मीहरूको कार्यक्रमलाई मंगलबार सम्बोधन गर्दै थापाले भने। थापा यतिमा मात्र रोकिएनन्। प्रधानमन्त्री ओलीलाई काँध थाप्न नसक्ने अवस्था आएको भन्दै सरकारकै भविष्य नै अनिश्चित भएको जनाउदिएका छन्। सरकारलाई सफल बनाउन आफूले जोखिम उठाउन खोजे पनि मूल नेतृत्वमा उत्साह र गति नदेखिँदा राम राम भन्नुपर्ने अवस्था आएको उनको टिप्पणी रहेको छ। सरकारले कतिपय निर्णय गर्यो, त्यो गर्नुपर्ने आवश्यकता नै थिएन। चलाउनै नपर्ने कर्मचारीलाई अनावश्यक रूपमा चलाएर मानिसहरूलाई सडकमा आउनुपर्ने अवस्था सरकारले बनाइदियो। यस्तो अवस्थामा हामीले राम राम भन्ने हो, गर्ने के त? थापाले प्रधानमन्त्री ओलीबाट संयुक्त सरकारको अभ्यास नभएको जनाउ गरेका छन्। त्यसैगरी अबको क्रममा अर्को समाचार लिन्छौँ। नेपाल समाचार पत्रमा छापिएको समाचार छ, विद्या भण्डारी पार्टीमा फर्कने सङ्केत, राष्ट्रपतिको गरिमामाथि प्रश्न चिन्ह शीर्षकमा समाचार तयार पारिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो अभिव्यक्तिले नेपाली राजनैतिक परिदृश्यमा हलचल ल्याएको छ। कार्यकर्ताको चाहना भए राजनीतिमा फर्कन तयार छु भन्ने भनाइले नेपाली राजनीतिमा राष्ट्रपतिको गरिमामाथि पुनः एकपटक प्रश्न चिन्ह उब्जाएको छ। यो अभिव्यक्ति व्यक्तिगत आकांक्षा हो कि दलगत सङ्कटमा परेको एमालेको रणनीतिक ब्याकअप प्लान, यसप्रति विभिन्न कोणबाट विश्लेषण हुन थालेको छ। पूर्व राष्ट्रपति भण्डारीले हालै दिएको अभिव्यक्तिले नेपाली राजनीतिक वृत्तमा नयाँ बहस जन्मिएको छ। कार्यकर्ताको चाहना भए राजनीतिमा फर्किन तयार छु भन्ने उहाँको भनाइलाई कतिपयले सहज रूपमा लिए पनि यसले गहिरो राजनीतिक अर्थ बोकेको छ। राष्ट्रपति जस्तो गरिमामय, तटस्थ र सर्वदलीय सम्मान प्राप्त पद सम्हालेको व्यक्तिले पदबाट अवकाश पाए लगत्तै पुनः सक्रिय राजनीतिमा फर्कने सङ्केत गर्नु सैद्धान्तिक दृष्टिले गम्भीर प्रश्न उठाएको छ। भण्डारीको अभिव्यक्तिपछि नेकपा एमाले नेतृत्वले कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, तर शीर्ष नेताहरूको मौनता आफैमा एउटा सन्देश हो। एमालेमा हाल देखिएको नेतृत्वको थकाई, लोकप्रियतामा कमी र आन्तरिक गुटबन्दी बीच भण्डारी जस्तो अनुहारलाई पुनः अघि सार्ने सम्भावनाबारे विभिन्न अड्कलबाजी गर्न थालिएको छ। एमालेका कतिपय नेताहरूले अनौपचारिक रूपमा उहाँ पार्टीको सम्पत्ति भएको टिप्पणी गरेका छन्, जुन भण्डारीको सम्भावित तयारीको सङ्केत हुन सक्ने अनुमान गरिएको छ। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा पुनः प्रवेश गर्ने अभिव्यक्ति आकस्मिक होइन, यो योजनाबद्ध रूपमा आएको देखिन्छ। विशेष गरी एमाले नेतृत्वमा अस्थिरता, कार्यकर्ताहरूको आन्तरिक असन्तुष्टि र भावी नेतृत्वको अभावबीच पूर्व राष्ट्रपति भण्डारीलाई अगाडि सार्ने प्रयास नेकपा एमालेको रणनीतिक कार्ड हुन सक्ने विश्लेषण गरिएको छ। संविधानत राष्ट्रपति राजनीतिक प्रतिस्पर्धाबाट टाढा रहनुपर्ने पद हो। उहाँको राजनीतिक पुनरागमनले भविष्यमा राष्ट्रपतिमा बस्ने अन्य व्यक्तिहरूलाई समेत दलको विश्वास जित्न बल दिने, तटस्थ नभई पक्षधर बन्ने अनि पदबाट निस्किने बित्तिकै पार्टी राजनीतिमा फर्किने भन्दै आलोचना हुने खतरा भने बढेर गएको छ। यसले संविधानको भावना, लोकतान्त्रिक संस्कार र संस्थागत अखण्डतालाई नै कमजोर बनाउने राजनीतिक विश्लेषक कृष्ण शर्मा बताउनुहुन्छ। दर्शकबिन, यो सँगै आजको बिहानी खबर सकिएको छ। हामी भोलि यसै समयमा उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।